थाहा पाउनुभयो, कति साथीहरूले थाहा पाउनु भएको छैन। I am Madhav Sapkota, graduated in 2015 AD in electronics and electrical and electronics engineering from Anna University, Chennai. मैले पनि यहाँ धेरै साथीहरू इन्डियाबाटै पढेको थाहा पाएँ होइन। मैले पनि इन्डियाबाटै ब्याचलर डिग्री पढेको हो। फर्स्टमा म 3 मन्थ्स सिभिल इन्जिनियरिङ पढ्ने भनेर नेपालबाट गएको हो, इन्डियन एम्बेसीबाट। तर त्यहाँ गएपछि मलाई इलेक्ट्रिकलमा इन्ट्रेस्ट जस्तो लाग्यो त्यहाँको ल्याबहरू हेर्दा, अनि I switch to electrical. Okay, then मैले त्यहाँ क्याम्पस प्लेसमेन्टबाट जब पनि गरेँ 1.5 इयर इन्डियामा नै। त्यसपछि नेपाल आएँ, नेपालको विभिन्न हाइड्रो पावरहरूमा काम गरेँ। आफ्टर 9 कन्जिक्युटिभ इयर्स है, 9 consecutive years, not a joke, 9 वर्ष कन्टिन्युस मैले एनइएमा लेभल 7को इक्जाम दिइराखेको थिएँ। मेरो नाइन्थ एटेम्प्टमा चाहिँ सेभेन्थ लेभलमा नाम निक्लेको है। Then एनइएमा जोइन भएपछि आफ्टर 9 इयर्स, 9 इयर्स चाहिँ विभिन्न हाइड्रो पावरहरूमा काम गरेँ। सिन्धुपाल्चोक, मकवानपुर, लमजुङ, पर्वत, बागलुङ है। अनि 9 इयर्सपछि एनइएमा जोइन भएपछि म अहिले तनहुँ वितरण केन्द्रमा इन्जिनियरको रूपमा कार्यरत छु है। अब आफ्टर 9 इयर्स सेभेन्थ भयो, तर बिफोर 9 मन्थ्स है, जोइन भएको बिफोर 9 मन्थ्स एट लेभलमा नि मेरो नाम निक्ल्यो। भन्न खोजेको मैले तपाईँहरूलाई के भन्न खोजेको हो भन्दा, मैले इक्जाम नै नदिएको भए नाम निक्लिन्थ्यो त? होइन, निक्लिन्थेन नि। म ल थर्ड टाइम हो त, थर्डचोटि दिइसकेँ, फोर्थचोटि दिइसकेँ भनेर एटेम्प्ट नै नगरेको भए त निक्लिन्थेन है। हेर्नु है, नाइन पटकमा चाहिँ सेभेन्थ लेभलमा निक्ल्यो र फर्स्ट एटेम्प्टमै एट्थ लेभलमा निक्ल्यो भनेपछि तपाईँले एक न एक ठाउँमा त्यो जोर्नीमा चाहिँ एक न एक ठाउँमा चाहिँ तपाईँले एकदम प्र्याक्टिस, एकदम नलेज लिएर पढेको चाहिँ हुनुपर्ने रहेछ है। अब कुनै साथीहरूले मैले भने नि 4 इयर्स हामी, म इन्डियाको थोरै एक्सपिरियन्स, इन्डियामा चाहिँ पढ्न, मार्क्स ल्याउन र पास हुन चाहिँ सजिलो लाग्यो है मलाई कम्पेरिटिभ टु नेपाल। नेपालमा अलिकति टफ नै छ र नेपालको साथीहरू जो रेगुलर पास हुनुभएको छ, they are very great भन्छु म, किनभने यस्तो गाह्रो हुँदा हुँदै बावजुद पनि उहाँहरू पास हुनु भनेको केही न केही नलेज चाहिँ उहाँले एकदमै राम्रोसँग लिनुभएको छ। त्यही भएर अब इन्डियाको साथीहरूलाई चाहिँ के भन्छ, म पनि आफू नै इन्डिया पनि पढेको भएर इन्डियामा चाहिँ हामी सरल लेख्यौँ, एटेम्प्ट गऱ्यौँ, क्वेसन एटेम्प्ट गऱ्यौँ भने ग्रेस मार्क्सहरू हुन्छ, त्यसले गर्दा पास हुन इजी हुन्छ। राम्रो मार्क्स ल्याउनु भएको छ भने तपाईँले कन्सेप्ट बुझेको भयो। इनकेस छैन भने पनि don't worry, you know the topic होइन, you know the title, you know the chapter. Like तपाईँलाई ल्याप्लस ट्रान्सफर्म नै नआए पनि ल्याप्लस ट्रान्सफर्म त सुन्नु भएको नि त होइन, इन्डिया पढे पनि। तपाईँलाई थेभिनियन्स थ्योरमको हिसाब नआए पनि थेभिनियन्स थ्योरम थाहा छ, नोर्टन्स थ्योरम थाहा छ, म्याक्सिमम पावर ट्रान्सफर्म थ्योरम थाहा छ है। भन्न खोजेको तपाईँले जस्ट टपिकहरूको अवेर हुनुभयो भने पनि लाइसेन्समा पास हुनलाई मोर देन इनफ छ। तर त्यो पास हुनलाई के जस्ट तपाईँले जानेको कुरालाई चाहिँ प्र्याक्टिस गर्नु पऱ्यो कि। म्याक्सिमम पावर ट्रान्सफर थ्योरम भनेको तपाईँलाई थाहा छ है, तर त्यसले भनेको एक्सटर्नल रेसिस्टेन्स र इन्टरनल रेसिस्टेन्स इक्वल हुनुपर्छ है भन्ने जबसम्म तपाईँले बुझ्नुहुन्न नि, बुझेन नि, त्यो त नाम मात्रै थाहा भएर फेरि नाम निक्लेन। अब तपाईँलाई एक्सटर्नल रेसिस्टेन्स र इन्टरनल रेसिस्टेन्स बराबर हुनुपर्छ भनेर म्याक्सिमम पावर ट्रान्सफर्मर लगाएर न्युमेरिकल गर भनेर सोध्दैन तपाईँलाई। भन्न खोजेको के रहेछ, तपाईँहरूलाई टर्म्स थाहा भइसक्यो, तपाईँलाई पास हुन केले मात्रै रोकेको छ, तपाईँलाई के मात्रै चाहिने छ भने तपाईँलाई प्र्याक्टिस मात्रै चाहिने छ र अर्को एउटा गाइडेन्स, प्रोपर गाइडेन्स चाहिने छ। त्यो भनेको तपाईँलाई कुन तरिकाले पढ्ने, कुन कुरालाई फोकस गर्ने, कुन बुकबाट पढ्ने है, त्यो कुरा थाहा हुन्छ। किनभने टाइम is very limited होइन, तपाईँलाई एकदम म्याक्सिमम् टाइम छैन। टाइम लिमिटेड भन्नाले टाइम त छ, अर्को योपालि नभए अर्को पालि होला भने, तर don't think like that है। एकदम बी पोजिटिभ। हामी चाहिँ यही एटेम्प्टमै, अबको एटेम्प्टमा नाम निकाल्नै पर्छ र I am guarantee you all will be passed है, त्यो स्योर छ। जस्ट तपाईँले मैले भनेको गाइडेन्स फलो गर्नुहोस्, पढ्नुहोस्, पास हुनु भएन भन्ने कोही पनि साथी हुनुहुन्न। Because that also I have the experience, because मैले सोफान एकाडेमीमै तिन चारवटा ब्याचलाई पढाएँ। जसले मेरो क्लास पढ्नु उहाँले पछि नै फिडब्याक दिनुहुन्छ है, सर तपाईँले गर्दा त म पास भएँ फर्स्ट एटेम्प्ट, मलाई I didn't hope like that भनेर क्या, भनौँ न एक हिसाबको उहाँलाई मोटिभेट गराएर पढ्ने कुरा पनि I will provide that.
र त्यसपछि मैले अर्को तपाईँलाई भन्नु पर्यो, मैले इन्डियाको पढाइ गरेपछि नेपालमा नि कस्तो हुँदो रहेछ इन्जिनियरिङ भनेर पुल्चोकमा इन्ट्रान्स दिएर Master in Power System Engineering पनि मैले कम्प्लिट गरेँ है। त्यसपछि नेपाल इन्डियाको पनि पढाइ थाहा भयो, नेपालको पनि पढाइ थाहा भयो। बाहिर अझै बाहिर भन्छ नि मान्छे, अमेरिका, क्यानाडा, चाइना कस्तो हुँदो रहेछ त पढाइ भनेर म क्यानाडा पनि गएँ है। अब बुझ्नलाई गएको होइन कि जस्ट मेरो लकले पनि फेभर गर्यो। अनि म थेसिस गर्नलाई, मास्टरको थेसिस गर्न जस्ट फर 4 मन्थ्स है, 4 months I stayed in Canada and learn about their works होइन, their learning style. तिनीहरूले कस्तो छ भने, जस्तो मैले तपाईँलाई भने नि, म्याक्सिमम् पावर ट्रान्सफर थ्योरम, हामी त के पढ्छ, हामी थेभेनिन्स थ्योरम पनि पढ्छौँ, म्याक्सिमम् पावर ट्रान्सफर पनि पढ्छौँ होइन, सबै पढ्छौँ। उनीहरू ब्याचलरबाट नै कुन कुरामा ओरिएन्टेड हुने भनेर एउटा प्रोजेक्ट नै उनीहरूको त्योसँग थ्योरीसँग रिलेटेड रिसर्च ओरिएन्टेड हुने रहेछ उनीहरूको पढाइ ब्याचलर डिग्रीमा है। हामी नेपालीहरूको चाहिँ फर्स्ट के हुन्छ, नेपालमा पढाइ भनेको चाहिँ पास हुनलाई हुन्छ। इन्डियामा पढाइ भनेको चाहिँ जब प्लेसमेन्ट, पास भएपछि जब प्लेस, कहाँ चाहिँ जब गर्ने त होइन। उनीहरू लोन लिएर पढेको हुन्छ कति ठाउँबाट होइन, जब भएर सेक्योर हुने जब प्लेसमेन्टको दौडान हुन्छ भने क्यानाडामा चाहिँ के हुँदो रहेछ भने रिसर्च ओरिएन्टेड, म केमा रिसर्च गर्ने त, what the world need now भन्ने के, त्यस्तो खालको होइन, त्यस्तो खालको पढाइ हुँदो रहेछ। I found like this three kind of difference. अब तपाईँले अरूलाई सोध्नुभयो, तपाईँ आफूले विचार गर्दा अँ हो सरले भनेको ठिकै हो जस्तो पनि लाग्यो होला है। ल, यो भयो मेरो बारेमा इन्ट्रोडक्सन, प्लस तपाईँहरूलाई पढ्नलाई the way out, how to walk हुन्छ नि होइन, बेबीहरूलाई बच्चाहरूलाई पनि वाक गर्न सिकायो भने उनीहरू राम्रोसँग हिँड्छ भने जस्तै तपाईँहरू कसरी हिँड्ने त वाक गर्ने भन्ने म सिकाउँछु। ओके, तपाईँहरू फर्स्ट सबैहरू सबै जो हुनुहुन्छ यहाँ आउनुभएको सबैलाई again I welcome you all. तपाईँहरू लाइसेन्स इक्जामको लागि तयारी गर्दै हुनुहुन्छ, not for Lok Sewa, not for Nepal विद्युत प्राधिकरण, not for oil निगम है। तपाईँ you are trying for the competitive exam, not for the other competitive exam like Lok Sewa भन्। अनि एन्ड तपाईँको फोकस केमा हुन्छ, 1 मार्क्स क्वेसनलाई इन टाइममा राइट एन्सरमा टिक लाउने, राइट एन्सर चुज गर्ने तपाईँको मोटो एम चाहिँ तपाईँको त्यो हुन्छ है। तपाईँलाई त्यो दिएको टाइममा, टाइम फ्रेममा तपाईँलाई एक दिन दियो भने तपाईँले सोचेर विचार गरेर होइन, एनालाइसिस गरेर गर्नुहुन्छ होला नि, तर you don't have that much time. एउटा क्वेसन सोधेछ भने तपाईँले त्यो टाइममै भ्याउनु पर्यो। Let us suppose इक्जाममा यही क्वेसन आयो अरे 1.14, हेर्नुहोस् है। Out of the following which is an insulating material? Copper, gold, silver, paper. भन्नुहोस् त, ABCD, which one is the correct answer for that question?
B.
Paper.
B, paper.
Paper होइन। अब त्यो भनौँ न, जनरल क्वेसन पनि इक्जाममा सोध्छ। That what I want to say है। एकदम जनरल नि, सबैले मिलायो नि यो तपाईँले सबैले मिलाउनु भयो। ओके, अब अर्को क्वेसन एउटा हेरौँ। Let us suppose three resistance of 10 ohm, 15 ohm and 30 ohms are connected in parallel. The total resistance of the combination is. कति टाइममा भन्नुहुन्छ ल भन्नुहोस् त। ABCD, 5, 10, 15, 55.
5 ohm sir.
5 ohm. तपाईँलाई नियरली you took 15 second है। अरू साथी राइट नहुन पनि सक्छ है उहाँले भनेको। अरू साथीहरू?
5 नै हुन्छ सर, 5 नै हुन्छ सर।
5 नै। तपाईँले 20 second. Okay, next. Okay, no worries है, तपाईँको टाइम अब यहाँ 30 सेकेन्डभन्दा बढी एउटा लिनै पाइँदैन। अब हेर्नुहोस्, दुईवटा क्वेसन मैले जस्ट तपाईँलाई हेर्न कसरी फिगर आउट गर्छु। यो क्वेसन इक्जाममा सोध्यो, सबैले मिलाउनु भयो, that great. यदि यो क्वेसन बिगारेको भए तपाईँको नाम निक्लिँदै निक्लिन्न, you will not pass. भन्न खोजेको जसले पनि कमन क्वेसन तपाईँलाई थाहा हुन्छ कि कुन चाहिँ कमन कुन चाहिँ अनकमन। कमन क्वेसन तपाईँले मिलाउनु नै भयो भने तपाईँको मिलाउनै पर्छ। You need to you must है, you must to know about the common questions. अब थोरै च्यालेन्जिङ, च्यालेन्जिङ भन्न मिल्दैन है यसलाई चाहिँ, 1.1लाई थोरै च्यालेन्जिङ अरूले नमिलाए पनि तपाईँले मिलाउनु भयो, अरूले नमिलाएको क्वेसन नि तपाईँले मिलाउनु भयो भने स्योर पास। कुरा क्वेसन बुझ्नुभयो दुईवटा मैले भनेको।
कमन क्वेसन तपाईँले मिलाउनै पर्छ पास हुनलाई, नो डिस्काउन्ट, नो छुट है तपाईँलाई। तर अरूले नमिलाउने क्वेसन बिगारे पनि निक्लिन सक्छ, तर अरूले बिगारेको तपाईँले मिलाउनु भयो भने स्योर निक्लियो। अब हेर्नु, 1.21को क्वेसन के भनेछ? तिनवटा रेसिस्टेन्स छ, प्यारलमा जोडे भनेको छ, कति हुन्छ टोटल रेसिस्टेन्स भनेको छ। First always you need to know, don't try to solve the questions, first look at the options. 5, 10, 15, 55। कतिवटा केमा भनेको प्यारलल, के के छ resistance? 10, 15, 30। And the concept is जहिले पनि प्यारलमा रेसिस्टेन्स जोड्यो भने इक्विभ्यालेन्ट रेसिस्टेन्स दिएको भन्दा सबसे लोएस्ट हुन्छ, बुझ्नुभयो? 10 भन्दा नि कम हुनुपर्छ त्यो, 15 भन्दा नि कम हुनुपर्छ र 30 भन्दा नि कम हुनुपर्छ। कुन चाहिँ अप्सन कम छ सबसे?
5 ओम।
5 होइन, तपाईँलाई क्यालकुलेसन गर्नु पर्यो? परेन नि है। That's the difference है। बुझ्नुभयो तपाईँहरूले मैले भन्नु खोजेको? यही कुरा चाहिँ हामीले सिकाउने हो कि तपाईँलाई हामीले के चाहिँ भन्छौँ भने रेसिस्टेन्सहरूलाई प्यारलमा जोड्यो भने इक्विभ्यालेन्ट रेसिस्टेन्स लोएस्ट रेसिस्टेन्स भन्दा पनि कम हुन्छ। That's the concept we are trying to give you है। ल, क्वेसन आउने यस्तै हो। तपाईँलाई 1 मार्क्समा योभन्दा गाह्रो कुनै क्वेसन नै आउँदैन, आयो भने पनि म छु फेरि। ल, अब अर्को क्वेसन एउटा। The conductance is reciprocal of, conductance के को रेसिप्रोकल हो? Resistance, inductance, reluctance, capacitance.
Resistance.
अरू साथीहरू?
रेजिस्टेन्स।
ओके, रेजिस्टेन्स के हो, गुड। अब मैले यही क्वेसनमा तपाईँले अप्सन पढ्दाखेरि प्र्याक्टिस गर्दा के थाहा पाउनु पऱ्यो? रेजिस्टेन्स भनेको पनि थाहा पाउनु पऱ्यो, इन्डक्टेन्स भनेको पनि थाहा पाउनु पऱ्यो, क्यापासिटेन्स पनि थाहा पाउनु पऱ्यो, रिलक्टेन्स भनेको पनि थाहा पाउनु पऱ्यो। रेसिस्टेन्स र रिलक्टेन्समा के फरक छ? Anyone can give answer?
Sir, resistance भनेको opposition of electrons, reluctance is the opposition of the magnetic path.
त्यो पनि गुड। भन्न खोजेको यसलाई एनालोगी भन्छ है। कहिलेकाहीँ तपाईँलाई एक्जाम सोध्न सक्छ, the analogy of resistance is in magnetic circuit भन्यो भने म्याग्नेटिक सर्किट, म्याग्नेटिक फिल्डमा चाहिँ अवरोध जुन हुन्छ नि, अपोज गर्ने गुण, त्यसलाई रिलक्टेन्स भन्छ। इलेक्ट्रिक सर्किट अथवा इलेक्ट्रिक फिल्डमा चाहिँ त्यसलाई के भन्ने? रेसिस्टेन्स भन्ने। They are analogy है। एउटा फिल्डको अर्को फिल्डमा सेम भूमिका, सेम वर्क जुनले क्यारी गर्छ त्यसलाई एनालोगी भन्छ। Like the analogy of Narendra Modi in Nepal भन्यो भने को भन्ने त? को नेपालमा नरेन्द्र मोदीको एनालोगी?
सुशीला कार्की।
सुशीला कार्की होइन। त्यो भन्नु त्यो एनालोगी भन्ने टर्म पनि तपाईँले बुझ्नु पर्यो है। ल, क्वेसन यस्तै सोध्ने हो है, धेरै गाह्रो क्वेसन सोध्दैन। अब चाहिँ हामी तपाईँहरूलाई यति भएपछि आइडिया थाहा भयो। मैले पढाउने भनेको फर्स्ट च्याप्टर फन्डामेन्टल्स। म हेर्नु यसरी पढाउँछु है तपाईँहरूलाई। अहिले मैले यो चाहिँ पहिलाको क्लासको लागि जोडेको, यस्तो क्वेसनै सोध्दैन अहिले। यो अलिक गाह्रो क्वेसन 2 मार्क्समा सोध्थ्यो कि पहिला यस्तो। अब एकदम सिम्पल, तपाईँहरू एकदम दौडिने हो, खुरखुर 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 दौडिने। मैले तपाईँलाई 100वटा क्वेसन दिन्छु, 100 क्वेसन ड्याक ड्याक सल्भ गर्ने सिद्धियो। त्यसरी क्विकमा पढ्ने हो कि है। ल, फन्डामेन्टल्समा के छ तपाईँलाई? फन्डामेन्टल अफ इलेक्ट्रिकल इन्जिनियरिङ, यसको कोड छ AEIE01। यसबाट 10 क्वेसन सोध्छ। तपाईँसँग छ च्याप्टर 1.1, 1.2, 1.3, 1.4, 1.5, 1.6, 6 सब च्याप्टर छ है। First basic circuit concept. कोही साथीहरू हुनुहुन्छ जो who are preparing for Nepal विद्युत प्राधिकरण एज वेल? कोही हुनुहुन्छ यसमा? नेपाल विद्युत
Yes sir, yes sir.
Level 5को लागि हुनुहुन्छ?
हजुर हजुर सर।
हजुर सर।
ल हेर्नुहोस्, तपाईँहरूले यदि लेभल 5को सिलेबस हेर्नु भएको छ भने इफ त्यहाँ पनि सेम छवटा सब च्याप्टर छ फर्स्ट च्याप्टरमा। ओके, फन्डामेन्टल्सको फर्स्ट च्याप्टरमा सेम छवटा सब च्याप्टर छ। हेर्नुहोस् है, तपाईँले एनइएको अहिले प्रिपेरेसन गर्दाखेरि यति फाइदा छ नि तपाईँलाई, तपाईँले यताको तपाईँको इन्जिनियरिङ लाइसेन्सको लागि प्र्याक्टिस पुग्छ। इन्जिनियरिङ लाइसेन्स प्र्याक्टिस गर्ने साथीहरूले राम्रोसँग पढ्नु भएन, अर्कोलाई नि प्र्याक्टिस पुग्छ है। त्यही भएर ध्यान दिएर एकदम तपाईँहरूले चाहिँ फोकस गरेर मेरो क्लास सुन्नुहोस्, तपाईँलाई चाहिँ दुईटा दुईटा फाइदा हुँदैछ। ल, 1.1मा बेसिक सर्किट कन्सेप्ट, त्यसमा के छ? ओम्स ल। सुरुमै ओम्स ल भनेको छ, तर यसले सिलेबसमा कस्तो भन्नु पर्थ्यो होइन, पहिला सुरुमा voltage, current, power, energy, conducting, insulating material, अनि बल्ल ओम्स लमा आउनु पर्थ्यो कि। ठिकै छ, एनिवे ओम्स ल हेर्नु, हामीले यति भनेकोबाट एउटा क्वेसन अहिले गरिसक्यो। एन इन्सुलेटिङ मेटेरियल भने नि, यो टपिकबाट अहिलेको कुन चाहिँ मेटेरियल चाहिँ इन्सुलेटिङ हो भनेर सोध्यो है। Series and parallel electric circuit, त्यसबाट अहिलेको प्यारलल कन्सेप्टवाला क्वेसन थाहा पाइहाल्नुभयो। Star delta, delta star conversion, Kirchhoff's law, linear non linear circuit, bilateral unilateral circuit, active passive element, active passive circuit। यसमा तपाईँले डिफिनेसन थाहा पाउने, त्यसको इक्जाम्पल थाहा पाउने, च्याप्टर कम्प्लिट है। म पढाउँछु त्यो फेरि सरले यति भन्नुभयो सिद्धो क्या भन्नु होला, त्यो होइन है। हामी डेप्थमा नै जान्छौँ, तर तपाईँको मेन फोकस के हुनु पर्यो, मेरो क्लास एकदम सिरियस भएर सुन्न पर्यो। ओके, सुन्ने मात्रै पुग्छ, मैले भनेको सुन्ने। यो स्लाइड तपाईँहरूलाई आउँछ, त्यसपछि डाउट लाग्यो भने स्लाइडमा हेर्ने, नत्र क्वेसन मात्रै प्र्याक्टिस गर्ने। तपाईँले प्र्याक्टिस गर्नुभएको 100वटा क्वेसन यो च्याप्टर, यो मैले बनाएको 178 स्लाइडभित्र परेन भने नि पर्छ पर्छ, I'm sure है। अनि त्यो मैले दिएको 100वटा क्वेसन फेरि दुईवटा क्वेसन चाहिँ इक्जाममा पर्छ पर्छ। यहाँ 10वटा क्वेसन भनेको छ होइन, दुईवटा क्वेसन चाहिँ स्योर त्यही नै पर्छ है। त्यतिसम्म कन्फिडेन्स छ हेर्नुहोस् ल। अनि 1.2मा network theorem, superposition theorem, Thevenin's theorem, Norton's theorem, maximum power transfer theorem। यसमा मैले अहिले तपाईँलाई देखाएको क्वेसन पनि छ। 20वटा होइन, 10वटा क्वेसन म यसबाट दिन्छु, त्यही 10वटा क्वेसन मध्ये एउटा पर्छ। यो अलिक गाह्रो छ, त्यो तपाईँले यसमा धेरै डिपमा गएर पढ्ने होइन यो है। यसमा न्युमेरिकल धेरै डिपमा गएर पढ्नु पर्दैन। Alternating current fundamental, principle of generating of alternating voltage and current and their equation and waveform, average, peak and RMS value। यसबाट चाहिँ धेरै खोदालेर अलिक गहिराइमा गएर पढ्नुपर्छ। यो चाहिँ अलिक थ्योरी छ, यसलाई जताबाट पनि घुमाएर सोध्न मिल्छ। जस्तो पिक भ्यालु दिया हुन्छ, पिक टु पिक भन्छ, पिक मात्रै भन्छ, फर्म फ्याक्टर भन्छ है, अनि क्रेस्ट फ्याक्टर भन्छ, कहिले त्यही पिकलाई क्रेस्ट भ्यालु भन्छ होइन। त्यस्ता टर्महरू हुन्छन्, त्यो टर्महरू जान्नु पर्यो। वेभ फर्म हुन्छ, साइकल हुन्छ, फेज हुन्छ, फेज डिफ्रेन्स हुन्छ, सिङ्गल फेज हुन्छ, थ्री फेज हुन्छ है। ती कुराहरू तपाईँले बुझ्नु पर्यो। अर्को electric circuit response, steady state and transient analysis of RL, RC, RLC circuit। यसबाट एकदमै सजिलो क्वेसन मैले गराएको मात्रै पढ्ने। यो अलिकति गाह्रो च्याप्टर लाग्छ मान्छेहरूलाई, गाह्रो भनेर यसमा धेरै डिपमा जानु पर्दैन। तपाईँलाई मैले यसमा कन्सेप्ट दिएर जम्मा चारवटा क्वेसन गराउँछु, त्यही चारवटा क्वेसनको वरिपरिमा इक्जाममा आउँछ है। AC circuit and parallel circuit, active, reactive, apparent power, power factor resonance। यो अलिक डिपमा पढ्नुपर्छ यो च्याप्टर, किनभने active, reactive, apparent power, power factor resonance, power factor resonance मात्रै भनेको छ यहाँ। तर यहाँबाट तपाईँलाई power factor correction device, power factor किन गर्नुपर्छ, पावर फ्याक्टरको इकोनोमी के हुन्छ, पावर फ्याक्टर करेक्सन गर्दा कति पैसा, डिभाइस युज गर्दा कति पैसा सेभिङ हुन्छ, इक्विपमेन्ट के के हुन्छन्, कुनलाई चाहिँ पावर फ्याक्टर करेक्सन डिभाइसमा युज गर्न मिल्छ, किन क्यापासिटरलाई पावर फ्याक्टर करेक्सनमा युज गर्छ, किन इन्डक्टरलाई गर्दैन, यस्ता कुराहरू हामी यहाँ पढ्छौँ। पावर ट्रेङ्गलको कुरा आउँछ यहाँ। पावर ट्रेङ्गल भनेको के हो, एक्टिभ रियाक्टिभको रिलेसन के हो, युजलेस पावर फ्याक्टर केलाई भन्छ, त्यस्ता कुराहरू यहाँ आउँछ है। लास्ट छ 1.6मा three phase system, star delta connection of three phase system, relation between line and phase voltage, neutral concept, effect of unbalanced load in three phase system, active and reactive power। हेर्न, यो एक्टिभ र रियाक्टिभ पावर यहाँ पनि छ, active reactive and apparent power यहाँ पनि छ, एउटै कुरा दुई ठाउँमा छ भनेपछि this is very important। तपाईँलाई यहीबाट एउटा क्वेसन स्योर पर्छ भन्ने थाहा पाउनु भयो है। यसरी नै एनालाइसिस गर्नुपर्छ कि। अनि यो रिलेसन भन्ने कुरा जहाँ जहाँ छ हेर्नु, यो relation between line and phase voltage भन्यो नि, रिलेसन, त्यो रिलेसन भन्ने कुरा पनि एक्जाममा इम्पोर्टेन्ट छ। त्यहाँबाट म्याथमेटिक एक्सप्रेसन खोजेको छ त्यसले भन्ने बुझ्यो है। म्याथमेटिक एक्सप्रेसन सोध्छ। म्याथमेटिक एक्सप्रेसन भनेको तपाईँको फेज भोल्टेज र लाइन भोल्टेजको रिलेसन के हुन्छ, फेज करेन्ट र लाइन करेन्टको रिलेसन के हुन्छ भन्ने कुरा थाहा पाउनु पर्यो। ओके, यो भयो फर्स्ट च्याप्टरको सिलेबस। यसमा केही डाउट छ अहिलेसम्म? केही छ भने भन्नुहोस् है, कन्फ्युजन छ भने पनि। तपाईँहरूले कुन च्याप्टर, के अरे कुन बुक फलो गर्नुभएको छ त्यसमा होइन, तपाईँहरूले बुक जुन पढ्नु भएको छ त्यसमा फर्स्ट फन्डामेन्टल्समा भएको अब्जेक्टिभ क्वेसनहरू छ भने त्यसको फोटो खिचेर मलाई यसमा वाट्सएप गरिदिनु है। मैले वाट्सएप नम्बर मेरो पठाएको छु 986920।
सर, अहिलेसम्म यसको बुकै छैन त मार्केटमा उपलब्ध भएको?
मार्केटमा यसको बुक भन्दा नि इन्डियन बुक भिके मेहताको 4500 क्वेसन भन्ने छ।
एउटा त्यो र एउटा जेबी गुप्ताको किताब छ है।
ए ए।
त्यो दुइटाको प्र्याक्टिस गर्नु भने अलमोस्ट तपाईँलाई पुग्छ। मैले तपाईँहरूलाई गराउने क्वेसन पनि त्यहीँबाट हो मोरलेस है।
त्यो sir.
Excuse me sir.
के भन्छ?
हजुर।
म त एउटा बुक लिएको थिएँ, के अरे, आरके कोठारीको भन्ने बुक थियो।
अँ, अँ।
त्यसमा कन्टेन्टहरू त रहेछ होइन, तर सबै कन्टेन्टहरू त रहेनछ यसमा चाहिँ नि भएको। जस्तै हाम्रो जुन अहिले सिलेबस डिजाइन गरेको छ नि सर, यो एनइसीको,
उम्, उम्।
त्यसमा केही पोर्सनहरू मात्रै छन्, क्वेसनहरू धेरै छ सर त्यसमा, एमसिक्यू धेरै छ।
कोठारीको?
हजुर अँ।
ए, मलाई यसो फ्रन्ट पेज एकचोटि फोटो खिचेर पठाइदिनु वाट्सएपमा।
हुन्छ सर, म घर गएपछि पठाइदिन्छु सर।
अँ, हुन्छ। कोठारीको नि राम्रो हो त्यो बुक है, कोठारीको बुक। तर मैले के भन्छु भने तपाईँहरूलाई जेबी गुप्ताको चाहिँ फलो गर्नु। Question A to Z JB गुप्ताकै किताबको क्वेसन त्यही कपी पेस्ट नै हुन्छ कि लगभग है। म आफैले गराउँछु तपाईँलाई, गराउनु त मेरो यो फर्स्ट च्याप्टर फन्डामेन्टल छ, अरू च्याप्टर अरू सरहरूले पढाउँदा कताबाट गराउनुहुन्छ I don't know. मैले यो क्लास भ्याएपछि तपाईँको एक दिन पुरै हामी 1.5 hour just question मात्र प्र्याक्टिस गर्छु। यो क्वेसन 1 2 3 4 5 6 भन्दै भन्दै म तपाईँलाई क्वेसन सोध्छु, तपाईँ एन्सर अप्सन भन्नुहुन्छ है। त्यस्तो हुन्छ हाम्रो एकदम ऱ्यापिड राउन्डमा। ल नेक्स्ट हामी अब यो थोरै ब्रिफ हिस्ट्री छ, यसमा केही पनि जान्नु पर्दैन तपाईँले है। यसमा चाहिँ यदि 1880मा चाहिँ सुरु भयो भन्ने कुरा। सुरुमा के भयो भन्दाखेरि एसी र डिसी मध्ये पहिला सुरुमा चाहिँ डिसी सिस्टम भएको है। यो चाहिँ अलिकति अलिकति हिस्ट्री चाहिँ तपाईँले थाहा पाउनु। एसी होइन, सुरुमा सुरुमा डिसी सिस्टमको एभोल्युसन भएको कसले? थोमस एल्भा एडिसनले गरेका हुन् है। त्यसपछि टेस्लाले गएर बल्ल एसी गरायो लेट 1880मा, भनेको लगभग लगभग यसको 1880 भनेपछि लगभग 8-9 वर्षपछि यिनले गराए, एसी सिस्टमको इन्ट्रोडक्सन गराए है। दुईजना चाहिँ एकदम दुश्मन मानिन्छन्, त्यही भएर उसमा चाहिँ। अनि तपाईँहरूलाई अब अर्को इलेक्ट्रिकल पावर सिस्टम कम्पोनेन्ट के के हो? The major component of electric power system are is भन्यो भने 3 2 1 5 भन्यो भने थ्रीमा टिक लाउनु पऱ्यो है। अब थ्री भनेन इक्जाममा, 4 5 6 7 भन्यो भने चाहिँ फाइभमा टिक लाउनु पऱ्यो। किन? थ्री मेजर कम्पोनेन्ट भनेको generation, transmission, distribution. Additional कम्पोनेन्टमा load र कन्ट्रोल इक्विपमेन्ट है। लोड भनेकै डिमान्ड हो। ओके, यो पावर सिस्टम स्ट्रक्चर हो। यसबाट तपाईँलाई सोध्न सक्ने इक्जाममा क्वेसन भनेको यो सिम्बल दियो, माथिको सिम्बल यो है, देखेछ हेर्नुहोस् है, यो फर्स्टको यो टपको यसको के हो, यसको मिनिङ ल भन्नुहोस् त कसैले।
एसी सप्लाई हो त्यो।
एसी सप्लाई भन्नु। अर्को साथी कोही? यो गोलो गोलो सर्कलभित्र यास कुन कम्पोनेन्ट हो?
Alternator.
The symbol given in the figure represents A option generator, B option DC generator, C option transformer, D option circuit breaker. के भन्नुहुन्छ?
जेनेरेटर।
है, जेनेरेटर मात्रै भन्नु अब एसी र डिसी भनिदियो भने फेरि एसी जेनेरेटर भन्नु पर्यो।
जेनेरेटर सर।
एसी जेनेरेटरको ठाउँमा अर्को अल्टरनेटर भन्यो भने त्यो भन्नु पर्यो। सिन्क्रोनस जेनेरेटर भन्यो भने त्यो भन्नु पर्यो। अब दुईटा सर्कललाई ओभरल्याप गरेको भने कुन हो यो?
ट्रान्सफर्मर।
ट्रान्सफर्मर।
ट्रान्सफर्मर है। ट्रान्सफर्मरमा यसले भन्न सक्ला distribution transformer, power transformer, MVA transformer, KVA अनि अल अफ the above भन्यो भने फेरि अलमा लाउनु पऱ्यो है। किनभने ट्रान्सफर्मरको रेटिङ पनि एमभिए हो। एमभिए मात्रै भन्यो भने त्यो ट्रान्सफर्मर हो भन्ने कुरा त्यो अप्सनबाट बुझ्नु पऱ्यो है। एभिए कम्पोनेन्ट मात्रै भनिदिनु, केभिए एमभिए कम्पोनेन्ट मात्रै नै भनिदिनु सक्छ कि है। अब अर्को यो एरो दिएको छ नि, यो 0.4 किलो भोल्ट पछिको यो एरो 1 2 3 4 5 6 7, यो यताको छोडेर यो मात्रै, यो के हो? Which the arrow represents after the 0.4 kilo volt is service line.
consumer हो सर। कन्ज्युमरलाई supply.
है, service lines, feeder, distributors, none of the above, all of the above. के भन्नु भन्नुहोस् त, हेर्नु यस्तो हुन्छ है कहिले।
डिस्ट्रिब्युटर्स।
Service main.
Service main के होला ल भन्नु त? फिडर हो कि सर्भिस मेन हो कि? अहिले सुरुमा कसले साथीले फिडर भन्नुभएको थियो है।
zero पोइन्ट फोर केभी छ नि त, 415 भोल्ट।
distributor जस्तो लाग्छ।
के हो नि भयो?
डिस्ट्रिब्युसन जस्तो लागिरहेछ, डिस्ट्रिब्युटर यहाँ त।
डिस्ट्रिब्युसन भन्दा नि यसलाई चाहिँ यो धेरै देखियो नि, यसलाई चाहिँ सर्भिस मेन भन्नु पर्यो है।
तपाईँले यहाँबाट दिएकोलाई अब यतापट्टिकै यो तिनवटा मात्रै भनौँ न, तिनवटा भन्दा बढी दियो भने चाहिँ सर्भिसम्यानमा जानु, तिनवटासम्म मात्रै दियो भने चाहिँ डिस्ट्रिब्युटरमा जानु है। एउटा मात्रै दियो भने चाहिँ फेरि फिडर मात्रै भन्दा नि हुन्छ। जस्तै यो 10 किलो भोल्ट यहाँ देख्यो नि, हो, यसलाई चाहिँ तपाईँले के अरे फिडर भन्नु। ल, अर्को छ electrical measuring units and equipment. अब यसबाट तपाईँहरूलाई धेरै क्वेसन सोध्दैन। सोध्ने भनेको what is the unit of thermodynamic temperature भन्छ। Let us suppose भन्यो, के लेख्नु पर्यो? Celsius, Kelvin. What is the SI unit of thermodynamic temperature है? Celsius, Kelvin, Fahrenheit, all of the above. के भन्नुहुन्छ?
केल्भिन।
केल्भिन भन्नु पर्यो है। धेरै साथीले के हुन्छ, सेल्सियस भन्ने बानी हुन्छ अथवा फरेनहाइट, किनभने ज्वरो आउँदा धेरै नापिन्छ नि त टेम्परेचर, यति फरेनहाइट ज्वरो आयो, यति डिग्री सेन्टिग्रेड ज्वरो आयो। तर एसआई युनिट के हो? केल्भिन हो। त्यस्तै ल्युमिनस इन्टेन्सिटीको क्यान्डेला, एमाउन्ट अफ सब्सटेन्सको मोल। मैले माथिको चाहिँ भनिनँ, किन माथि तपाईँ सबैलाई थाहा छ नि त होइन। लेन्थको मिटर, मासको केजी, टाइमको second, electric current ampere. Okay, अब आयो मेगा र किलो, यो प्रिफिक्स है। तपाईँलाई यसबाट सोध्न सक्ने भनेको द 10 के अरे 1 pico farad capacitance is equivalent to 1 into 10 to the power minus 9, 1 into 10 to the power minus 8, 1 into 10 to the power minus 11, 1 into 10 to the power minus 12 भन्यो भने के गर्नु पर्यो? पिको फराड भन्यो भने 10 to the power minus 12 गर्नु पर्यो। मेगा एम, क्यापिटल एम छ भने मेगा, स्मल एम छ भने मिली। यो कुरा नि बुझ्नु पर्यो है। बुझ्नुभयो? तपाईँलाई योभन्दा बढीसम्म चाहिँ सोध्दैन, पिको सोध्न सक्छ मेनली। यो अलिकति इम्पोर्टेन्ट छ है, यो समरी होइन, हामी बिस्तारै इम्पोर्टेन्ट इम्पोर्टेन्टमा जाँदैछौँ फेरि है। Summary of terms, units and their symbols. यसको चाहिँ युनिट के हो भन्ने कुरा चाहिँ सोध्छ। सिम्बोल चाहिँ प्रायः जसो सोध्दैन, कहिले काहीँ हो। जस्तो इन्डक्टेन्स, कन्डक्टेन्स भन्ने नि, रेसिस्टेन्सको रेसिप्रोकल कन्डक्टेन्स भन्ने, which of the following is the unit of conductance भन्यो अरे होइन। ओम, सिमेन, भोल्ट, जुल लेख्यो भने के लाउनु पर्यो?
Simon.
Which of the following is unit of conductance भन्यो भने
सिमेन।
सिमेन है। सिमेन्स भन्ने कम्पनी छ नि, तपाईँले कुनै पनि सामानहरू, इलेक्ट्रिकल सामान कतै जाँदाखेरि, लेटर सपोज कुनै फ्याक्ट्रीमा जानुभयो, कुनै सब स्टेसनमा जानुभयो, अथवा घरमै पङ्खा अथवा सिमेन्सको पङ्खासम्म त अलि हुन्न होइन, के के को सामान देख्नुहुन्छ लगभग सिमेन्सको हुन्छ, अनि एलएनटीको हुन्छ, एलएनटीको एमसिबी हेर्नु भने एलएनटी हुन्छ, ह्याभेल हुन्छ होइन, टेस्ला हुन्छ। त्यस्तै चाहिँ यो सिमेन्स भन्ने यो पनि एउटा वैज्ञानिक नै हो है। सिमेन्स भन्ने एउटा साइन्टिस्टले चाहिँ कन्डक्टेन्स, रेसिस्टेन्सको चाहिँ कन्डक्टेन्स हुन्छ है भनेर उसले पत्ता लगाएको भएर उसको नाममा चाहिँ यो युनिट सिमेन्स युनिट भएको हो। त्यही नाम लिएर चाहिँ कम्पनीहरू पनि मान्छेले खोले होइन। अब तपाईँहरूलाई अरू चाहिँ लगभग लगभग एकदम सजिलो छ। अब इलेक्ट्रिक चार्ज र क्वान्टिटीको कोलुम भन्ने जसलाई पनि थाहा छ है, करेन्टको एम्पियर, सिमेन भनिहाल्यो। यो इलेक्ट्रोमोटिभ फोर्सको नि भोल्ट छ, पोटेन्सियल डिफरेन्सको पनि भोल्ट छ। हेर्नुहोस्, इलेक्ट्रोमोटिभ फोर्स र पोटेन्सियल डिफरेन्समा कुन चाहिँ ठुलो हो, कुन धेरै हुन्छ भ्यालु?
इलेक्ट्रोमोटिभको।
हो, अरू साथीहरू पनि त्यही हो। अलिकति इन्ट्रोडक्सन गर्नुपर्छ है, नत्र चाहिँ तपाईँहरू बिर्सिन्छ पढेको। हेर्नु, अहिले जे भन्नु भने इक्जाममा ठ्याक्कै ओहो यो त सरले भने त कस्तो के भनेको थियो यार भन्ने हुन्छ। जो बोल्नु भएन, बोलेको साथीलाई के हुन्छ, सरले भनेको थियो मैले त इलेक्ट्रोमोटिभ फोर्स हुन्छ भनेको थिएँ, अनि ट्याक्क टिक लगाइहालिन्छ। त्यो भएर इन्ट्रोडक्सन गर्नुहोस् है, इन्ट्रोडक्सन हुन पर्यो। मैले
पिडी नै बढी हुनुपर्ने सर।
हजुर,
पोटेन्सियल डिफरेन्स बढी हुनुपर्ने सर। रिसिभिङ एन्ड र सेन्डिङ एन्ड भोल्टेज हुँदाखेरि बल्ल चाहिँ ट्रान्सफर, पावर ट्रान्सफर हुने हो भन्ने कुरा लाग्छ सर। बाँकी
त्यही त अलिकति कन्फ्युजिङ भएर मैले सोधेँ होइन। ल, कुन बढी हुन्छ भन्ने कुरा अहिले म तपाईँलाई पढ्ने च्याप्टर यहीँ आजै पढिन्छ, यहाँ अहिले अर्को स्लाइडमा छ, एकछिन तपाईँहरूलाई कन्फ्युजनमै राख्छु है त, अनि बल्ल सम्झिन्छ कि दिमागले। तपाईँ त्यो पढाउने बेलासम्म तपाईँहरू क्लियर भइसकेर आइनुहुन्छ, हेर्नुहोस् है, मैले त्यो स्लाइडमा पुग्ने बेलामा। ल, अब यो units of measurement of different standard of electricity भनेको यसमा तपाईँलाई केही गाह्रो छैन, अरू सबै ठिक छ। यो चाहिँ सम्झिनु पर्यो एउटा, यो Volt ampere, kilo volt ampere and milli mega volt ampere for measurement of volt ampere। अर्को रियाक्टिभ पावर चाहिँ भारमा हुन्छ। कहिलेकाहीँ क्वेसन के सोध्छ भने which of the following is the unit of reactive power पनि भन्छ है। भोल्ट एम्पियर दिन्छ, एम्पियर दिन्छ, भोल्ट दिन्छ, वाट दिन्छ, तपाईँले भोल्ट एम्पियर रियाक्टिभमा टिक लाउनु पर्यो। अब यही भोल्ट एम्पियर रियाक्टिभलाई थाउजन्डले मल्टिप्लाई गर्यो भने किलो भोल्ट एम्पियर रियाक्टिभ भयो। अब फेरि त्यसलाई थाउजन्डले गर्यो भने मेगा भोल्ट एम्पियर रियाक्टिभ भयो। यो चाहिँ थाहा पाउनु है, बार, किलो बार र एम बार। अब आयौँ हामी चार्ज। चार्ज भनेको के हो जसलाई पनि थाहा छ। चार्ज भनेको basic quantity in the electric circuit हो है। चार्जको युनिट एम्पियर सेकेन्ड हो। एम्पियर सेकेन्ड कसरी आयो? क्यु इक्वल टु IT हो। आई भनेको करेन्ट एम्पियर, टी भनेको टाइम सेकेन्ड है। क्यु इक्वल टु आइटीबाट एम्पियर सेकेन्ड भएको बुझ्नुभयो। अब Q equal to NE number of electron पनि हो भनेको छ भने एउटा इलेक्ट्रोनमा -1.6 into 10 to the power -19 coulomb charge हुन्छ भनेर यो फिजिक्सले पत्ता लगाएको कुरा हो। यदि वान इलेक्ट्रोनमा -1.6 into 10 to the power -19 coulomb charge हुन्छ भने एक कोलुम चार्जमा कति इलेक्ट्रोन हुन्छ त भन्दा यो वान इलेक्ट्रोनलाई यसले डिभाइड गर्नु पर्यो। डिभाइड गर्दा कति आयो? वान कोलुममा 6.24 into 10 to the power 18 electron हुन्छ। अब तपाईँले के बुझ्न पर्यो, यसमा झुक्किन्छ, यही भ्यालुमा झुक्किन्छ है इक्जाममा। के बुझ्नु पर्यो भने यदि इलेक्ट्रोनको चार्ज भनेको छ भने माइनस हुन्छ, यहाँ पनि माइनस, पावरमा पनि माइनस छ, होइन नम्बर हो नि त, इलेक्ट्रोन्स भनेको त नम्बर हो, नम्बर जहिले पनि पोजिटिभ हुन्छ, त्यही भएर वान कोलुममा चाहिँ पोजिटिभ, यो पोजिटिभ छ नि, 10 to the power 18 positive छ, यहाँ पनि माइनस छैन भन्ने कुरा बुझ्नु पर्यो र यो भ्यालु पनि याद गर्नु पर्यो है। कहिलेकाहीँ सोध्न सक्छ है, यो भ्यालु फ्याट्ट सोध्न सक्छ, हेर्नु 6.24 into 10 to the power 18 electrons है। कहिलेकाहीँ सोध्न सक्छ भनिहालेँ मैले, सिधै सोध्ने ठाउँमै लगिदिएँ है त। कहाँ सोधे जस्तो लाग्थ्यो। ल हेर्नुहोस् 1.5, one coulomb charge equals the charge on, के हो यसको एन्सर? एबिसिडी हेर्नु त, 6.24 into the power 12, 14, 16, 18।
D.
D.
D होइन, ठ्याक्कै पढ्यो, ठ्याक्कै आयो, ठ्याक्कै मिलिहाल्यो।
6.24 into 10 to power
अब यो कुरा चाहिँ तपाईँहरूले इक्जामसम्मलाई सम्झिनु पऱ्यो है, इक्जाम पछि बिर्सिनु नो एउटी, त्यसपछि चाहिँदैन यो है। सम्झिराखेको त राम्रो, तर त्यति बेलासम्म सम्झिने तरिकाले पढ्नु पऱ्यो कि भन्नु खोज्यो तपाईँले कतिको फोकस गर्ने भन्नेमा भर पऱ्यो। ओके ल, अब यो यसमा चाहिँ करेन्ट कसरी फ्लो हुन्छ भन्ने कुरा हो। यहाँ दुईटा मात्रै कुरा थाहा पाउनु पऱ्यो तपाईँले। एउटा प्लसबाट माइनसतिर हुन्छ भनेर चाहिँ कन्भेन्सनल पुरानो साथीहरूले भने, नयाँ साथीहरूले चाहिँ के भने होइन यो त नेगेटिभबाट हुन्छ, इलेक्ट्रोनको फ्लो हो, कहाँ पोजिटिभबाट हुनु, नेगेटिभतिर धेरै इलेक्ट्रोन हुन्छ, त्यही भएर नेगेटिभबाट जान्छ भने। अब हामीलाई जहाँबाट गयो भने करेन्ट जाने हो। हामीले चाहिँ के थाहा पाउनु पऱ्यो, प्लसबाट माइनस चाहिँ पहिलाकाले भनेका हुन्, प्लसबाट माइनस पहिलाकाले, हेर्नुहोस् है सम्झिनु न, प्लसबाट माइनस पहिलाकाले, प प प है, प्लसबाट माइनस कसले भनेका हुन्, पहिलाकाले भनेका हुन् है। अर्को चाहिँ अहिलेको के अरे मोडर्न चाहिँ के हो, माइनसबाट प्लस। ओके, सम्झिने तरिका पनि त्यसरी मैले सिकाउँछु। अब यहाँ के छ, करेन्ट भनेको के भयो, flow of electron or the rate of change of charge। अब तपाईँलाई कहिले काहीँ सोध्न सक्छ question, the rate of change of charge is called, अप्सनमा A current, B voltage, C potential difference, D both C and D, के अरे बोथ बी एन्ड सी भन्यो भने करेन्टमा टिक लाउनु पऱ्यो। कहिलेकाहीँ के हुन्छ भने साथीहरूले बोथ देख्दाखेरि ओहो यो त बोथ हो कि अप्सन भन्ने लाग्छ। यदि नजानेको क्वेसन छ भने र अप्सनमा बोथ छ भने बोथ लाउने, नजानेको क्वेसन तपाईँलाई गर्न आएन, कन्फिडेन्स भएन भने अलमा टिक लाउने, धेरै क्वेसन अल हुन्छ है, बुझ्नुभयो? त्यस्तो चाहिँ किन दिएको थाहा छ त्यस्तो question? They also need to pass the candidates because त्यो त रिसोर्स हो नि त तपाईँहरू त है। देशको लागि कोही पनि पास भएन भने त फेरि इक्जाम गरौँ, पास भयो भने त मान्छे अर्को ठाउँमा काम जान्छ, देश विकास हुन्छ। त्यही भएर यति क्वेसनहरू कुनै तपाईँको टोटल क्वेसनमा 4-5वटा क्वेसन चाहिँ अल बोथ आउने पनि हुन्छ, तपाईँ याद गर्नु होला है। त्यसको अप्सन आँखा चिम्लेर बोथ अल लाए पनि हुन्छ, तर पनि पढ्न त पऱ्यो एकचोटि। कन्फिडेन्स हुनुहुन्छ भने जे हो त्यही लाउनु पऱ्यो, भएन भने त्यो लाउनु है। यो एउटा ट्रिक हो फेरि, यस्तो खालको ट्रिक। ल अर्को करेन्ट र लाइटको वेग के हुन्छ, Speed equal 3 into 10 the power 8 meter per second हुन्छ। करेन्ट चाहिँ क्लोज सर्किटमा मात्रै फ्लो हुन्छ।
Okay, current always flows through low resistance path. अब डिसी र एसी छ। डिसी यहाँ अर्को सोध्न सक्ने 1 मार्क्स भनेको पावर फ्याक्टर अफ डिसी भन्यो भने 0, 1, in between 1 and 0, -1 भन्ला। के लाउनु पऱ्यो? 1, अलवेज 1 है। Power factor of DC is always 1। यो सेल, ब्याट्री र डिसी जेनेरेटरबाट प्राप्त हुन्छ। यहाँ जेनेरेटर मात्रै भन्यो, जेनेरेटर एसी जेनेरेटर होइन कि डिसी जेनेरेटरबाट प्राप्त हुन्छ। अर्को जेनेरेटर भनेको घरमा डिजेल जेनेरेटर पनि भन्न खोज्यो होला। युज कहाँ हो? Arc welding, electroplating, battery charging, electronic device. For arc welding, which type of current is used? Option A AC, B DC, C both, D none भन्यो भने डिसीमा टिक लाउनु पर्यो है। Arc welding, electroplating, battery charging र इलेक्ट्रोनिक डिभाइस। ल, अल्टरनेटिभ करेन्ट भनेको के हो? यसको चाहिँ डिरेक्सन चेन्ज भइरहेको छ after a regular interval of time. हेर्नु, रेगुलर इन्टरभल अफ टाइम भन्ने कुरा चाहिँ छुटाउनु भएन। ओके, यो केबाट प्राप्त हुन्छ? अल्टरनेटर र ओसिलेटरबाट प्राप्त हुन्छ। The source of alternating current is A alternator, B oscillator, C both, D none भन्यो भने ओहो, सरले त ओसिलेटर भनेको थिएन, यो अल्टरनेटर भनेको generator, synchronous generator, AC generator भन्ने थाहा थियो, यही मात्रै हो भनेर त्यो लाउनु भएन। के लाउनु पर्यो? ओसिलेटरबाट नि एसी प्राप्त हुन्छ है। बुझ्नुभयो? Both A and B option is correct answer. Power factor in between 0 and 1. Audio and radio signals are example of AC. Domestic use र इन्डस्ट्रियल फिल्डमा युज हुन्छ। अर्को main effects of electric current, यो भनेको इलेक्ट्रिक करेन्ट कहाँ कहाँ युज हुन्छ भने हो, मेनली तिनवटा हुन्छ, म्याग्नेटिक, केमिकल र हिटिङ है। अब यो यस्तो चाहिँ कसरी हुन्छ नि, the main effect of electric current are भन्छ, A magnetic, B chemical, C heating, D all. अलमा टिक लायो होइन। यस्ता क्वेसनहरू चाहिँ कमन क्वेसनहरू हुन् है। वर्क र इनर्जी, फिजिक्सले के भन्छ? वर्क भनेको कुनै कुरा वस्तुहरूलाई लिएर केही डिस्टेन्स पार गरियो भने त्यसलाई वर्क भन्छ। W equal to F into D भन्छ। तपाईँ कुनै वस्तु उचालेर होइन, एउटा युपिएस, एउटा इन्भर्टर, 5 केबिएको इन्भर्टर उचालेर बस्नुभयो एक ठाउँमा, त्यसलाई काम गरेको भन्छ फिजिक्सले? भन्दैन है। तर हाम्रो इलेक्ट्रिक इनर्जीले के भन्छ? त्यो त फिजिक्सको काम होला, तर हामी त पावर र टाइममा मात्रै काम गर्छौँ है, त्यसलाई मात्रै हामी इनर्जी भन्छौँ है भन्छ। भनेको कुनै पनि ठाउँमा सर्टेन टाइममा सर्टेन पावर चाहिँ कन्ज्युम भएको हुनु पर्यो, अनि बल्ल के भन्छ त्यसलाई इनर्जी युटिलाइज भह, कन्जम्सन भह भन्ने भन्छ। पावरको फर्मुला भिआई कहिले पनि बिर्सिनु भएन है। भिआई इनर्जी भनेको टाइम चाहियो भनेपछि भिआइटी भयो। र इलेक्ट्रिक सिस्टममा इनर्जीहरूलाई जुलमा मेजर गर्न पनि सकिन्थ्यो, तर त्यो धेरै कम्बरसम हुने हुनाले, गाह्रो हुने हुनाले, किनभने 1 किलोवाट आवरमा 36 लाख जुल इनर्जी हुन्छ। तपाईँको घरमा ए साथी तेरो घरबेटीमा ल घर भाडा तिर्नु पर्यो, कति युनिट उठेछ भन्ने हिसाब गरिन्छ नि हामी, 12 रुपियाँ युनिट हो, 10 युनिट उठेछ है, 10 युनिट उठेछ भनिन्छ नि। 1 युनिट भनेको 1 किलोवाट our हो, 10 युनिट भनेको 10 किलोवाट our हो। अब त्यही 10 युनिट नभनेर ओहो 3 करोड 6 लाख जुल इनर्जी उठेछ भन्नु त मान्छेलाई कति गाह्रो भयो नि त, हो कि होइन? त्यही भएर इलेक्ट्रिक सिस्टममा इनर्जीलाई किलोवाट आवरमा एक्सप्रेस गरिन्छ। अब तपाईँलाई क्वेसन आयो, which one is the unit of electric energy भने A kilowatt hour, B joule, C both, D none. केमा टिक लाउनुहुन्छ ल भन्नु?
बोथ।
अरू कसैको छ किलोवाट our मात्रै भन्ने?
यो एउटा त ऊ पनि हुन्छ नि सर, भोल्ट एम्पियर पनि हुँदो रहेछ।
Volt ampere?
Volt hour, हजुर, भोल्ट our, volt ampere sir.
त्यो भनेको ब्याट्री हो, ब्याट्री फेरि छुट्टै हो नि है, ब्याट्रीको युनिट हो नि। ल यो भनेर बोथमा लाउनु पर्यो। अब त्यही क्वेसन फेरि है, which one is the unit of electrical energy? A kilowatt hour only, B joule only, C watt only, D all of the above भन्यो भने के लाउनुहुन्छ?
All of the above.
अब what only, what पनि हो त इनर्जी, इलेक्ट्रिकल इनर्जीको युनिट।
What त हुँदै होइन नि, त्यसपछि अललाई त त्यसले क्यान्सल गरिहाल्यो।
ए।
है। अब तपाईँलाई के हो दुईवटा अप्सन, किलोवाट our only र जुल ओन्ली, कुन लाउने अब?
हजुर। एडब्लुएच सर, किनभने
एडब्लुएच मात्रै लाउनु पर्यो ओन्ली भनेपछि है। त्यो कुरा शब्द एकदम ध्यान दिनु पर्यो है। ल, अब अहिले मैले के भन्ने थिएँ, rate of change of charge भनेको के भनेको थिएँ? Rate of change of charge भनेको तपाईँलाई करेन्ट भनेको थिएँ है, याद छ नि? त्यस्तै rate of change of work होइन, रेट अफ डुइङ वर्क भनेको के रहेछ? पावर रहेछ होइन। Power equal to W by T। Rate भन्यो भने डिभाइड बाई टी भन्ने कुरा सम्झिनु पर्यो। पावरको युनिट त वाट हो। हाम्रो इलेक्ट्रिक सिस्टममा चाहिँ हर्स पावर भन्ने धेरै युज हुन्छ, मोटरहरू हर्स पावरमा रेटिङ भएका हुन्छन् होइन। 1 horse power equals to 746 watts हो कि होइन? यो तपाईँहरूलाई थाहा नै छ है। अब 746 वाटसम्म त सबैले सबैले सम्झिनुहुन्छ है। एकैछिन है, मेरो मेसेज एकैछिन है, तपाईँलाई मैले एउटा कुरा अघि भनेको थिएँ नि, इलेक्ट्रोमोटिभ फोर्स र पोटेन्सियल डिफरेन्स हो। यति कुरा पढ्दै गर्नु है। म ल, यो पढ्नुभयो तपाईँहरूले? है, मैले सोधेको इलेक्ट्रोमोटिभ फोर्स र पोटेन्सियल डिफरेन्सको कुरा क्लियर भयो कि भने यो हेर्दा?
हजुर सर, भयो।
भयो है। पोटेन्सियल डिफरेन्स भनेको चाहिँ इलेक्ट्रोमोटिभ फोर्स भनेको फोर्स एउटा यस्तो फोर्स हो जसले चाहिँ इलेक्ट्रोनलाई एक ठाउँबाट अर्को ठाउँमा हिँड है भनेर धकाल्छ कि भने त्यो धकाल्ने चाहिँ जहिले पनि धकाल्नमा त ठुलो हुनु पर्यो। अनि बल्ल त्यो धकालिसकेपछि त्यो पोइन्टबाट अर्को पोइन्टको दुईवटा पोइन्ट बिचको डिफरेन्स चाहिँ के हो? पोटेन्सियल डिफरेन्स हो है। ल, यहाँ के भनेको छ? Change in electric potential between two points in an electric circuit is called potential difference। अब सुरुको पोइन्ट लिएर इलेक्ट्रोमोटिभ फोर्स जहाँबाट सुरु भयो त्यहाँको पोइन्ट र अर्को नजिकैको पोइन्ट लियो भने पनि त्यो पोटेन्सियल डिफरेन्स थोरै मात्राको लसले पनि कम हुने भयो इलेक्ट्रोमोटिभ फोर्स भन्दा, हो कि? Electromotive force is a force required to make the flow of current in a conductor from one point to another point। एउटा पोइन्टबाट अर्को पोइन्टमा करेन्ट फ्लो हुनलाई धकाल्ने फोर्स भनेको चाहिँ के रहेछ? इलेक्ट्रोमोटिभ फोर्स रहेछ। त्यही भएर electromotive force is always greater than potential difference है। हामी यहाँ हेर्नु है, अब यो पोटेन्सियल डिफरेन्सको युनिट भोल्ट भन्ने तपाईँलाई थाहा छ। हेर्नुहोस् है, एकदम ध्यान दिएर हेर्नु है, यो सोध्न सक्छ। भोल्ट्सको भनेको what per ampere भन्न मिल्छ कि मिल्दैन? पी इक्वल टु आइभी भन्ने छ नि त होइन?
मिल्छ सर। मिल्छ।
P equal to IV, V equal to P by I। P भनेको what, power by ampere भन्न मिल्यो? मिल्यो नि?
मिल्यो।
P equal to भिआईबाट है यो भनेको मैले। अब वाट भनेको के हो? जुल पर सेकेन्ड हो, रेट अफ डुइङ वर्क हो, डिभाइड बाई एम्पियर भन्न मिल्यो? मिल्यो। अब यो जुल पर यो सेकेन्डलाई पनि तल ल्याइदियो होइन, एम्पियर सेकेन्ड भन्न पनि मिल्यो। भनेपछि जुल पर एम्पियर सेकेन्ड भनेको के हो? क्यु इक्वल टु IT, सुरुमा हामीले पढेको थियौँ होइन। क्यु भनेको चार्ज, चार्ज भनेको करेन्ट इन्टु समय, IT भनेपछि चार्जको युनिट कोलुम भन्न मिल्यो। भनेपछि भोल्ट्सको युनिट के रहेछ? जुल पर कोलुम पनि रहेछ है। यो सोध्न सक्छ है, which one is also the unit of volt अथवा which one is the unit of EMF भन्न सक्ला है। साथीहरूले भोल्ट खोज्नुहुन्छ, कहीँ देख्नुहुन्न है, के लाउने के लाउने, ओहो कस्तो गाह्रो के रहेछ, जुल त होइन, कोलुम त होइन। अब जुल पर कोलुम यसो देखेर लाउनुहुन्न, अनि सिधै वाट देखेर वाटमा ठोकेर आउनुहुन्छ है। त्यही भएर सम्झिनु पऱ्यो भोल्ट्सको युनिट पनि जुल पर कोलुम हो। ओके, ल यो एउटा इफिसियन्सी भन्ने कुरा थाहा छ तपाईँहरूलाई होइन। इफिसियन्सी भनेको output by input into 100, जहाँ पनि त्यही नै हो। अब एउटा brake horse power by indicated horse power into 100, एकचोटि यो इन्डियामा सोधेको छ एउटा क्वेसन होइन। एउटा मसिनको brake horse power, BHP, brake horse power नै भने होइन, BHP is 5 HP, IHP is 10 HP, what is the efficiency भनेको छ। अब के हो यो बिएचपी भने पनि थाहा छैन, 10 एचपी भने पनि थाहा छैन। साथीहरूले के गरे, धन्न 5 र 10 दिए भएर 10बाट 5 घटाएछन् है, अनि त्यो चाहिँ युजफुल वर्क हो भनेछन्। फाइभै आयो, फाइभ टेनबाट फाइभ घटाउँदा 5 divide by 10 into 100 गरेछन्, अनि 50% बनाएर लेखेछन्। त्यहाँ चाहिँ के हो, बिएचपी 5 हर्स पावर पनि दिएको छ, BHP by IHP into 100, यो सम्झिनु है। Brake horse power, indicated horse power भनेको रेटेड भयो, brake horse power by indicated horse power into 100। Okay, next यो बेसिक इलेक्ट्रिकल मेजरिङ इन्स्ट्रुमेन्ट छ। यो इन्स्ट्रुमेन्ट यहाँ नराखेको भए नि हुन्थ्यो, मैले चाहिँ बेसिकमै राखेँ कि फन्डामेन्टल सिलेबसमा छैन। थाहा पायो भने राम्रो हुन्थ्यो भनेर। तपाईँहरू क्लासमा बसिसकेपछि फेरि यता र उता गर्न थाल्नुभयो भने त फोकस हुन्न है, अरूलाई पनि डिस्टर्ब हुन्छ कि म्युट गरेर यता र उता गर्नु पर्यो है, नत्र चाहिँ यताउता नगरेको राम्रो सकेसम्म। र इन्डिकेटिङ इन्स्ट्रुमेन्ट भनेको त्यसले इन्डिकेट मात्रै गर्छ, त्यसमा पोइन्टर हुन्छ, इन्डिकेट गर्छ। जस्तो घडीको समयमा घडी मिनट सुईले घन्टा सुईले इन्डिकेट गरे जस्तो। त्यो इन्स्ट्रुमेन्टको तपाईँले इक्जाम्पल मात्रै थाहा पाए हुन्छ। के छ? एमिटर, भोल्टमिटर, वाटमिटर। रेकर्डिङले रेकर्ड पनि गर्छ र पछि डिस्प्ले गराउँछ। जस्तो potentiometric type of recorder, CRO cathode ray oscilloscope, DSO, CSO, CRO, DSO है। अर्को इन्टिग्रेटिङ इन्स्ट्रुमेन्ट, इन्टिग्रेट गर्ने भनेपछि यसले चाहिँ दुईटा कुरालाई मिलाएर अनि दिन्छ, जस्तो इनर्जी है, अनि एम्पियर our metre. अहिले साथीले भनेको यही होला, एम्पियर our भन्दा भन्नुभएको थियो है, एम्पियर our भन्दा भन्नुभएको थियो होला। Ampere hour meter, household energy meter, kilo volt ampere hour meter चाहिँ के हुन्? इन्टिग्रेटिङ इन्स्ट्रुमेन्टका इक्जाम्पल हुन्। अब यहाँ एमिटर भन्ने कुरा आएको छ, तपाईँलाई यो सिरिज प्यारललकै कुरामा यो आउने हो, मैले अलि अगाडि राखेँ। एमिटर भनेको करेन्ट मेजर गर्ने जुन चाहिँ जहिले पनि सिरिजमा जोडिन्छ, यति कुरा थाहा भयो। भोल्टमिटर भोल्टेज मेजर गर्ने जुन चाहिँ सर्किटसँग प्यारललमा जोडिन्छ, यति कुरा थाहा भयो है। ल यहाँ हेर्नुहोस्, अब क्वेसन यसरी आयो नि त। A voltmeter should connect in parallel having low resistance, should connect in series having high resistance, should connect in parallel having high resistance, should connect in series having low resistance. के हुन्छ ल भन्नुहोस् त? ABCD.
Option C.
यो क्वेसन सोधेको छ एकचोटि है।
Option C.
Should connect in parallel त तपाईँले थाहा भइसक्नु, अब हाई रेजिस्टेन्स हो कि लो रेजिस्टेन्स हो?
हाई नै हो सर, सिरिजमा भएपछि त के भन्छ ल हुन्थ्यो एमिटरको लागि।
किन हाई हुनु पर्यो भन्नु त?
जब हाई रहन्छ तब त्यो करेन्ट के भन्छ मतलब एकदम मिनिमम भइहाल्छ, ल भइहाल्छ। अनि के भन्छ भोल्टमिटरले भोल्टेज मात्रै नाप्ने, करेन्ट होइन क्यारे, त्यही भएर।
गुड गुड गुड, धेरै राम्रो।
लो रेजिस्टेन्समा सर्ट हुन सक्छ नि त।
त्योभन्दा अघि उहाँले भनेको अझ बेस्ट हो है, किनभने हाई रेजिस्टेन्स भयो भने तपाईँले यसको काम के हो, भोल्टेज नाप्ने हो होइन। त्यसमा चाहिँ त्यो भोल्टमिटरमा नै आफै करेन्ट फ्लो हुन त खोज्छ, यदि लो रेजिस्टेन्स भयो भने त्यहीँ करेन्ट फ्लो भइदिन्छ फेरि होइन। हाई रेजिस्टेन्स भयो भने त्यो करेन्टलाई चाहिँ के हुन्छ, त्यसले ब्लक गर्छ है। यसको हाई इन्टरनल रेजिस्टेन्स भयो भने यसले सिग्निफिकेन्ट करेन्टलाई चाहिँ ब्लक गरेर भोल्टेज मात्रै देखाउँछ। त्यही भएर भोल्टमिटरमा सधैँ हाई रेसिस्टेन्स चाहिँ हुनु पर्यो। प्यारलमा जोड्ने भने त जसलाई पनि थाहा छ, तर यो चाहिँ अलिकति झुक्किन सक्छ है। सेकेन्डको भन्नु त एमिटर एनएमिटर हुनु पर्ने है।
अप्सन डी हो यसको।
सिरिजमा जोड्ने त जसलाई पनि थाहा छ, प्यारलल कि के अरे हाई रेसिस्टेन्स कि लोवर भन्ने कुरा हो। अहिलेकै कन्सेप्टलाई तपाईँले रेसिप्रोकल गराउनु भयो भने ठ्याक्कै मिल्छ। किन लो रेसिस्टेन्स हुनु पर्यो?
त्यही सर, अघिको मतलब भन्दा जस्तो
एमिटरबाट करेन्ट फ्लो हुनु पर्यो नि नाप्न।
करेन्ट हामीले नाप्ने हो के भन्छ एमिटरबाट, त्यही भएर लो रेजिस्टेन्स हुनु पर्यो, कि मतलब अपोज नगरोस् भनेर करेन्टलाई।
किनभने त्यो सबै लो रेजिस्टेन्स भने सबै करेन्ट त्यहीँ फ्लो हुने भयो कि। अब यो एमिटरको भन्दा नि अर्को ठाउँको अर्को लोडको रेजिस्टेन्स कम भयो भने त करेन्ट त त्यता फ्लो हुने भयो। किनभने हामीले सुरुमा के भनेको थियौँ, current always flows through the low resistance path भनेको छ नि त होइन। अब एमिटरमा करेन्ट नाप्ने हो भने त्यो एमिटरको चाहिँ रेसिस्टेन्स कम हुनु पर्यो, सो that current सबै करेन्ट चाहिँ एमिटरतिर आउँछ र एमिटरले के अरे राम्रो रिडिङ दिन्छ है। ल अब यसरी सम्झेर यो एनालाइसिस गरेर पढ्नु भयो भने सम्झिनुहुन्छ। अब होइन ए voltmeter have connect in parallel having high resistance, ammeter in series having low resistance भन्दै रट्टा मारेर पढ्यो भने फेरि कुनै मोडमा गएर जिन्दगीको कुनै मोडमा बिर्सिन्छ है। अब यसरी पढ्नुभयो सरले, अँ यार एमिटर त करेन्ट नाप्ने थाहा थियो, करेन्ट नाप्नलाई लो रेजिस्टेन्स हुनुपर्छ, सिरिजमा जोड्न त एमिटर सधैँ सिरिजमै हो भन्ने कुरा थाहा भयो भने त कहिले बिर्सिन्न नि त है। यसरी चाहिँ सम्झिनु पऱ्यो। ओके ल, ओहमिटरले नामै ओहम छ, रेसिस्टेन्स नाप्छ। मल्टिमिटरले, मल्टिमिटरको नाम मल्टी भनेको छ, भोल्टेज करेन्ट रेसिस्टेन्स फ्रिक्वेन्सी है, जे नि नाप्नु मिल्यो। अब ओसिलोस्कोप, ओसिलोस्कोप त तपाईँहरूको सिलेबसमा त्यति छैन। Oscilloscope may be use to observe the wave form, जस्तो तपाईँको के अरे के भन्छ त्यसलाई, कार्डियो के भन्छ त्यसलाई, मुटुको धड्कनहरू इसिजीमा हुन्छ नि, हो त्यसमा। अब त ल्याबहरूमा हुन्छ बढी त ओसिलोस्कोप है। त्यो चाहिँ अब एउटा चाहिँ displacement is calibrated volt per centimeter भनेको छ। यो सोध्न पनि सक्ला नसोध्न पनि सक्ला है, सिलेबसमा ट्याक्कै छैन। तपाईँ मेजरमेन्ट भन्ने टपिक्समा चाहिँ आउँछ यो है, त्यसमा चाहिँ पढाउनुहुन्छ होला सरहरूले। वाट मिटरको चाहिँ थाहा भइहाल्यो होइन, पावर मेजर गर्न। इनर्जी मिटर छ, इनर्जी मिटरमा धेरै कुरा थाहा पाउनु पर्दैन यो च्याप्टरलाई। यो च्याप्टरलाई के चाहिँ थाहा पाउनु पर्यो भने इनर्जी मिटरमा दुईवटा हुन्छ, प्रेसर कोइल र करेन्ट कोइल, त्यो चाहिँ थाहा पाउनु पर्यो है। सेरिज म्याग्नेट चाहिँ जहिले पनि करेन्ट कोइलमा हुन्छ, त्यो चाहिँ थाहा पाउनु पर्यो है। सन्ट म्याग्नेट प्रेसर कोइलमा अनि सेरिज म्याग्नेट करेन्ट कोइलमा। अब आयो हजुर।
Excuse sir. त्यो जुन डिस्क हुन्छ नि, त्यो एनर्जी मिटरभित्र पहिला एउटा डिस्क राख्छ न सर, त्यो डिस्कमा होल हुँदो रहेछ सर, त्यो होल किन हुन्छ?
त्यो अब त्यसमा नि पढ्छौँ तपाईँलाई इनर्जी मिटर छुट्टैमा। त्यसमा चाहिँ तपाईँको क्रिपिङ इरर भन्ने हुन्छ कि यसमा मिटरमा।
के दिएछ सर कि to dissipate the heat, to balance the disc, or एउटा चाहिँ थियो to escape the eddy current, एउटा चाहिँ थियो सर। त्यो लास्ट टाइम क्वेसन आएको थियो सर।
अप्सन के के छ भन्नु त?
एउटा to dissipate the heat and to dissipate the eddy current losses, and एउटा यो थियो के sir, to balance the disc, एउटा चाहिँ last to balance the disc.
To reduce the ऊ भन्ने थिएन, क्रिपिङ इरर भन्ने?
क्रिपिङ इरर थिएन सर, त्यो योभन्दा पहिला पनि दिएको थियो, अनि यो एक्जाममा पनि सेम क्वेसन सोधेको रहेछ सर।
मेन चाहिँ तपाईँको यो डिस्क गोलो हुन्छ होइन, यसमा डायमेट्रिक गरेर होल बनाएको हुन्छ। त्यो डायमेट्रिक गरेर होल बनाएपछि एउटा हिट पनि डिसिपेट त हुन्छ, तर हिट डिसिपेट मेन कारण होइन, यसलाई चाहिँ ब्यालेन्स गर्नलाई नै मेन कारण हो। जब यो ब्यालेन्स हुँदैन नि, ब्यालेन्स नभएपछि यो छड्के हल्का छड्के पऱ्यो भने यसको क्रिपिङ इरर देखिन्छ कि। त्यो ब्यालेन्स भन्ने अप्सन छ होइन? हेलो, कहाँ जानुभयो सोधेको क्वेसन? त्यो राम्रो क्वेसन हो है।
हजुर सर।
ब्यालेन्स भन्ने अप्सन छ नि होइन?
हजुर, टु ब्यालेन्स the disk भन्ने छ सर।
हो, त्यही टु ब्यालेन्स the disk लाउनु, यदि त्यो अप्सन हुँदा हुँदै नै अर्को to reduce the creeping error भन्ने छ भने त्यो क्रिपिङ इरर लाउनु पर्यो। अब यसमा इडी करेन्टको लस घटाउने, यसको हाम्रो यसको ध्यान नै, यसको उद्देश्य नै के हो भन्दाखेरि इरर कम गराउने हो। इरर कसरी कम गराउने? क्रिपिङ इरर हो धेरै हुने। क्रिपिङ इरर कसरी कम गराउने? त्यो डिस्क ब्यालेन्स भयो भने क्रिपिङ इरर कम हुन्छ। ब्यालेन्स गर्नलाई के हुन्छ? डायमेट्रिकल्ली होल बनाएको हुनुपर्छ। भन्नु खोजेको गोलो छ भने उताबाट डायमिटर तान्यो भने ठ्याक्क दुईवटा डायमेट्रिक होल हुनुपर्छ है। ल, यो सोध्न सक्छ हेर्नु, यस्तै क्वेसन चाहिँ सोध्न सक्ने, एकदम एकदम राम्रो क्वेसन सोधेको रहेछ त्यो। ल, बुझ्नुभयो सबैले? अब रेसिस्टेन्स, रेसिस्टेन्स भनेको के हो? अपोज गर्ने प्रोपर्टी हो। केलाई? फ्लो अफ इलेक्ट्रिक करेन्टलाई। युनिट ओहम हो। रेसिस्टेन्सको डेनोसन के हो? आर हो। Are directly L हुन्छ, इन्भर्सली एरियासँग हुन्छ, मेटल अनुसार भेराइ गर्छ। Temperature of material, generally resistance of conductor is increased on increasing the temperature and decrease on decreasing the temperature. Generally है, इन नर्मल, इन जनरल कन्सेप्टमा चाहिँ टेम्परेचर बढायो भने रेजिस्टेन्स बढ्छ कन्डक्टरको, होइन? टेम्परेचर घटायो भने रेजिस्टेन्स घट्छ। तपाईँहरूलाई यो सिम्बल यिनीहरू थाहा छ, बेसिक कुरै भयो। अब यहाँ आउनुहोस्, एउटा सिलिन्ड्रिकल वायर छ, यसको रेसिस्टेन्स are छ, resistivity rho, length L, area A भन्ने फर्मुलाले के भन्छ? R equal to rho L by A। अब यो यसको लेन्थ कति भनेको छ? एल भनेको छ है। एलबाट मैले तन्काएर यसलाई 12 बनाएँ, हेर्नु त, डबल बन्यो नि अहिलेभन्दा है। भने 12 बनायो भने यसको रेसिस्टेन्स कति गुणाले बढ्छ ल भन्नु त?
दुई गुणाले मात्रै बढ्छ सर।
दुई गुणाले बढ्छ एकजनाले, अरू हो? दुई गुणाले हो? भन्नु भन्नु।
यो सर, डाइरेक्टली प्रोपोर्सनल छ भने बढ्छ, सेम सेम जति बढायो त्यति बढ्छ, किनभने एरिया कन्सटेन्ट छ भने सर, एरिया कन्सटेन्टै हुन्छ सर।
अरू दुइटैको एन्सर रङ भयो है। हेर्नुहोस् है, यसलाई मैले हेर्ने, यो चित्र हेर्ने, यसरी बनाएको छु है। यहाँ एउटा एरिया छ, यसको यत्रो गोलाइ छ नि, सानो छ है, यसो लेन्थ। अब यसलाई मैले यो मोटो छ नि, यहाँ हेर्दा यहाँ यस्तो आएपछि पातलो भयो नि, यो गोलाइ फुकेको छ नि है, एरिया त फरक भयो, लेन्थ बढाउँदा एरिया घटबड भयो। सेम चाहिँ के भयो त? सेम के हुन्छ? यो तन्काए पनि यसलाई खुम्चाए पनि यसको भोल्युम चाहिँ सेम हुन्छ है। बुझ्नुभयो? यसको के सेम हुन्छ अरे?
भोल्युम।
के सेम? भोल्युम। भोल्युम भनेको कसरी थाहा हुन्छ? भोल्युम भनेको लेन्थ र एरियाको मल्टिप्लिकेसन हो। हो के भन्नु त? अब यो दुइटैलाई तलमाथि एल एलले मल्टिप्लाई गर्छु है मैले, इन्टु एल इन्टु इन्टु नै भनेको हेर्नु है, तलमाथि एल एलले मल्टिप्लाई गरेँ है, यहाँ एल स्क्वायर भयो, यहाँ के भयो? भोल्युम, एरिया इन्टु लेन्थ भनेको भोल्युम भयो, हो कि तल भोल्युम कन्सटेन्ट हो भनेपछि रेसिस्टेन्स केसँग डाइरेक्टली रहेछ? एल स्क्वायरसँग डाइरेक्टली प्रोपोर्सनल हुँदो रहेछ भोल्युम कन्सटेन्ट हुँदाखेरि। अब लेन्थ डबल बनाएको छ भने यसको रेसिस्टेन्स कति गुणाले बढ्ने भयो?
4 गुणा।
4। अब यही रेसिस्टेन्स हो, यही तार हो, यसलाई मैले खुम्चाएँ, यत्रो बनाएँ, आधा लेन्थ एल बाई टू बनाएँ भने कति गुणाले घट्ने भयो?
1/4 टाइम्स।
1/4 टाइम्स हुने भयो होइन? भन्नु खोजेको 4 टाइम्सले चाहिँ घट्ने भयो, 1/4 टाइम्स हुने भयो। बुझ्नुभयो? हेर्नुहोस् है, एकदम एकदमै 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 इम्पोर्टेन्ट क्वेसन हो यो, च्याप्टरकै एकदमै इम्पोर्टेन्ट क्वेसन हो यो चाहिँ। यसको क्वेसन सर कसरी सोध्छ भन्नु होला फेरि, होइन त?
एउटा यो नै छ, what is the percentage decrease in resistance when a cylindrical wire is compressed in length by 10%? 10%ले खुम्चाउँदा कति हुन्छ? यो तपाईँले गर्नुहोस् है भोलि, फोटो खिच्नु त। What is the percentage increase slash NCRES increase slash decrease एउटा in resistance when a cylindrical wire is compressed। अब STRETCHD, stretch भनेको तन्काउने, कम्प्रेस्ड भनेको खुम्चाउने है। Stretch slash compressed in length by 10% भनेपछि यहाँ 10%ले तन्काउँदा के हुन्छ, 10%ले खुम्चाउँदा के हुन्छ भनेर सोधेको। यो तपाईँहरूले गरेर मलाई मेल गर्नु पर्यो है। अहिले त 1 मार्क्समै सोध्छ, 2 मार्क्समा सोध्थ्यो। यदि जान्नुभयो भने तपाईँहरूले यसबाट आउने न्युमेरिकल मिलाइहाल्नुहुन्छ है। सब्जेक्ट चाहिँ सोफान असाइनमेन्ट भनेर लेख्नु है, सोफान असाइनमेन्ट। मेल चाहिँ यसमा गर्नु, सब्जेक्ट चाहिँ सोफान असाइनमेन्ट 1, यो 1 नम्बर असाइनमेन्ट है, बुझ्नुभयो? यो गर्नु पर्यो। अर्को तपाईँहरूलाई असाइनमेन्ट दिइहाल्नु पर्यो। र यो नि फोटो खिच्नु छ यति 1.9 9वटा क्वेसन भयो। तपाईँहरू 1 को एन्सर के मात्र भनेर लेख्नुहुन्छ है, त्यो पुरै क्वेसन सार्नु पर्दैन। 1 को एन्सर ए बी सी डी के के हो खिच्नुभयो। ल यो पनि खिच्नु, त्यो दुईटा पनि गर्नु पर्यो है। ओके, ल रेजिस्टर कुरा भयो। R equal to rho L by याद गर्नु पर्यो। हिसाब दिएछ भने भोल्युम कन्सटेन्ट हो, त्यही भएर तलमाथि लेन्थले मल्टिप्लाई गर्ने, एरिया र लेन्थले मल्टिप्लाई गरेपछि भोल्युम is constant L स्क्वायरसँग भयो। लेन्थ बढायो भने 2 टाइम्सले बढायो भने रेसिस्टेन्स 4 टाइम्सले बढ्ने भयो, 3 टाइम्सले बढायो भने 9 टाइम्सले बढ्ने भयो, 4 टाइम्सले बढायो भने लेन्थलाई 4 गुणा बनायो भने 16 टाइमले रेसिस्टेन्स बढ्ने भयो। सिमिलरली 2 टाइम्सले घटायो भने 1/4 हुने भयो, 3 टाइम्सले घटायो भने 1/9 हुने भयो, 4 टाइम्सले घटायो भने 1/16 हुने भयो। ओके, अब resistivity varies with temperature, resistivity चाहिँ मेटेरियलको भेराइज अनुसार पर्छ है। गुड डेल भन्ने को हुन्छ, उहाँले चाहिँ राम्रो एन्सर दिइराख्नु भएको छ, गुड गरेर पठाउनु होला है। The resistivity rho is measured in ohm meter. Resistivity varies with temperature. The good conductor of electricity have low value of resistivity and good insulator have high value of resistivity. है, रेसिस्टिभिटी बढ्यो जसको धेरै छ भने त्यो चाहिँ के हो, त्यसको रेसिस्टेन्स बढी हुन्छ कि हेर्नु त, रेसिस्टिभिटीसँग डाइरेक्टली प्रोपोर्सनल छ नि। अब तपाईँलाई आयो पेपर र फलाममा कुनको रेसिस्टिभिटी बढी छ भन्यो भने के भन्नुहुन्छ? Which one has the more resistivity, paper or iron?
Paper.
Paper भन्नु पऱ्यो, किनभने हामीले यहाँ भनेको छ नि good insulator have high value of resistivity है। कहाँ गयो? ल यो चाहिँ टाइप अफ रेसिस्टेन्स रेसिस्टर भने यो तपाईँहरूलाई आवश्यक छैन। कार्बन र वाइन्ड आवर दुई टाइप हुन्छ, त्यसमा फिक्स्ड र भेरिएबल हुन्छ है। अब एउटा calculate the cross sectional area in mm square of a piece of copper wire 40 meter in length having resistance त्यति, take the resistivity of copper त्यति। ट्राई गर्नु, तपाईँहरूलाई सोध्दैन यो है, 1 मार्क्समा यति लामो क्वेसन सोध्दैन, ट्राई चाहिँ गर्न सक्नुहुन्छ है। अर्को temperature coefficient of resistance. As the temperature of a material increases, most conductors increase in resistance, insulator decrease in resistance, while the resistance of some special alloys remains almost constant है। अब इन्सुलेटर कन्डक्टरहरूको त रेसिस्टेन्स बढ्छ भन्ने हो टेम्परेचर बढाएपछि, इन्सुलेटरको घट्छ भन्ने हो, तर के आधारले बढ्छ घट्छ भन्ने कुरा केले थाहा पाउँछ? टेम्परेचर कोफिसियन्टले थाहा पाउँछ।
यति टेम्परेचर बढाउँदा यति हुन्छ भन्ने एउटा फर्मुला छ, R theta equal to R naught one plus alpha T, यो फर्मुला छ है। यो लाएर यो म्याथमेटिक्स एउटा न्युमेरिकल छ, यो पनि ट्राई गर्न सक्नुहुन्छ, तर इक्जाममा चाहिँ यो सोध्दैन है। इक्जाममा चाहिँ के चाहिँ सोध्न सक्छ भने कार्बन र म्याङ्गनिन रेसिस्टरको रेसिस्टिभिटी, टेम्परेचर कोफिसियन्ट रेसिस्टेन्स चाहिँ 0 डिग्री सेन्टिग्रेडमा कार्बनको नेगेटिभ छ, म्याङ्गनिनको पोजिटिभ छ र दुइटैको रेसिस्टेन्स 0 डिग्रीमा 1 किलो ओहम छ भने 80 डिग्री सेन्टिग्रेडमा कसको बढी हुन्छ भन्न सक्छ। कसको बढी हुन्छ ल भन्नुहोस् त। एउटाको टेम्परेचर कोफिसियन्ट माइनस छ, एउटाको टेम्परेचर कोफिसियन्ट प्लस छ भनेपछि माइनस हुनेको यहाँ माइनस साइन आउने भयो, हो कि न? यो अल्फा not भएको ठाउँमा प्लस माइनस, त्यसपछि यो भ्यालु चाहिँ के हुने भयो? सुरुको भ्यालुभन्दा घट्ने भयो। घट्ने भयो भनेपछि कुनको कम हुने भयो त भन्नुहोस्?
कार्बनको सर, कार्बनको छोटै हुने भयो।
कार्बन कम हुने भयो है। त्यति भने तपाईँले हिसाब गर्न लाग्नुपर्छ त परेन, के छ थाहा पाउनु पऱ्यो, यो माइनस छ कि प्लस छ यो हेर्नु पऱ्यो है। यसमै चाहिँ तपाईँलाई क्वेसन सोध्छ, which one has the higher resistance at 80 degree centigrade? ल हेर्नुहोस् त यहाँ। यो डिटरमाइन नै भन्दैन होइन। Option A carbon, B manganese, C both have equal, D cannot be determined. ल हेर्नु त, cannot be determined नै भनिदिन्छ। तपाईँले के थाहा हुनु पर्यो? ओहो, यो क्वेसन देख्दै यस्तो गाह्रो आएर चाहिँ के हो के हो यो न्युमेरिकल गरेर त के कसरी गर्ने भन्नै परेन। यो फर्मुला लेख्ने, यहाँ नेगेटिभ र पोजिटिभ कुनको छ हेर्ने, नेगेटिभ हुनेको कम हुने भयो, पोजिटिभ हुनेको धेरै हुने भयो है। Which one has the highest resistance at 80 degree centigrade भनेपछि कुनको हाइएस्ट हुने भयो? भन्नु भन्नै आएन कि तपाईँहरूलाई, कुनको हाइएस्ट हुने भयो? हाइयर हुने भयो
म्याङ्गनिनको।
म्याङ्गनिनको है। गुड। ग्रुपिङ अफ रेसिस्टेन्स, रेसिस्टेन्सहरू तपाईँलाई ग्रुपिङ गर्ने कि सिरिजमा कि प्यारलमा हो होइन। सिरिजमा गर्दाखेरि तपाईँको के हुन्छ? भोल्टेज करेन्ट सेम हुन्छ, भोल्टेज बढ्छ। प्यारलमा भोल्टेज सेम हुन्छ, करेन्ट जोडिन्छ, एडिटिभ हुन्छ होइन। त्यो R equal to R1 plus R2 plus R3 हो होइन, ओम्स ल अनुसार। अब भोल्टेज डिभाइड रुल भन्ने यो चाहिँ आउन सक्छ है। भोल्टेज डिभाइड रुलले के भन्छ भने रेसिस्टेन्सहरू सिरिजमा छन् भने एउटाको भोल्टेज डिभिजन, भोल्टेज कति ड्रप भयो निकाल्नलाई त्यसकै रेसिस्टेन्स डिभाइड बाई त्यसको प्लस अर्काको इन्टु भी गऱ्यो भने थाहा पाइन्छ भन्छ कि यसले है। यसको न्युमेरिकल म तपाईँहरूलाई भोलि गराउँछु एउटा, बुझ्नुभयो? यसमा तपाईँको यो रेसिस्टेन्समा कति भोल्टेज ड्रप भयो त थाहा पाउनलाई यसको रेसिस्टेन्स 2 ओहम छ भने 2, यो 3 छ भने 2 डिभाइड बाई 2 प्लस 3 इन्टु 5 के 10 भोल्ट छ भने 10 गऱ्यो भने निक्लियो है। यसलाई भन्छ भोल्टेज डिभिजन रुल। यो प्यारलमा 1 by R equal to 1 by R1 plus 1 by R2 plus 1 by R3 हुन्छ, प्रोडक्ट बाई सम हुन्छ। अहिले हेर्नु concept, the equivalent resistance R equivalent is always smaller than the smallest resistor value in parallel connection. यही कन्सेप्ट र अहिलेको नियम अहिलेको मिल्यो हो नि त होइन। तिनवटा रेसिस्टेन्स छ, फरक फरक भ्यालु भएको, त्यसको इक्विभ्यालेन्ट के हुन्छ भन्दा जहिले पनि स्मलेस्ट रेसिस्टर भन्दा सानो हुन्छ। अब तपाईँहरूलाई 100वटा रेसिस्टर दिएको छ एक एक ओहमको प्यारलमा जोडेको, इक्विभ्यालेन्ट रेसिस्टेन्स कति हुन्छ त ल भन्नु त? 100वटा 1 ओहमको रेसिस्टर प्यारलमा जोडेको छ भने इक्विभ्यालेन्ट रेसिस्टेन्स कति हुन्छ?
1 by 100।
1 by 100 होइन, are by an. अब यो गरिराख्नु पर्छ, 1 बाई 100 कति हो? 0.01 ओहम। यसरी सम्झिनु पर्यो है।
ल, करेन्ट डिभिजन रुल प्यारलको लागि लागु हुन्छ। जसरी अहिले रेसिस्टेन्स आफ्नो बाई रेसिस्टेन्स आफ्नो प्लस रेसिस्टेन्स अर्काको इन्टु टोटल भोल्टेज गरिरहेको थियो, करेन्ट डिभिजनमा रेसिस्टेन्स अर्काको डिभाइड बाई रेसिस्टेन्स आफ्नो प्लस रेसिस्टेन्स अर्काको इन्टु करेन्ट गरिन्छ। यो पनि म तपाईँलाई भोलि एउटा न्युमेरिकल गराएपछि बुझाउँछु है। ल, भोलि इन्डक्टेन्सबाट अगाडि बढाउँला, आजलाई यति नै गरौँ। तपाईँहरूलाई मैले असाइनमेन्ट बुझाउने पनि भने के के गर्ने है, केही छ भने भन्नुहोस् त। ल, आजको क्लास ल आजलाई यति नै गरौँ। गुड नाइट, राम्रोसँग बस्नुहोस्, हेल्थको केयर गर्नुहोस्, पढ्न चाहिँ नछोड्नुहोस्। More practice, you need to do more practice है। क्वेसन चाहियो भने सर मलाई त क्वेसन चाहियो, प्र्याक्टिस गर्ने भएन भन्नु, म तपाईँलाई ठेलामठेल क्वेसन चाहिँ पठाइदिन्छु है। आजलाई मैले त्यो दिएको 19वटा गर्नु, त्यो दुईवटा न्युमेरिकल गर्नु पुग्छ, एकैचोटि धेरै गर्नुहुन्न, म तपाईँलाई पठाउँदै जान्छु है त। ल, गुड नाइट, बाई।